हेलो, नमस्ते everyone, welcome back to my new video. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि आजको फेरि तपाईँहरूलाई न्यू डे, न्यू डे होइन, न्यू महिना कि कति हो मा भिडियो, मेरो भिडियोमा स्वागत छ तपाईँहरूलाई होइन। अनि धेरै महिनापछि आज चाहिँ मैले फेरि तपाईँको माझ चाहिँ गोठालोको भिडियो लिएर आइसकेको छु। सो बाख्राहरू ल यहाँ नचर त, ल ल ल, धेरै धेरै महिनापछि होला है तपाईँको, धेरै महिनापछि होला फेरि गोठालोको भिडियो चाहिँ तपाईँहरूलाई मैले लिएर आइसकेको छु। I hope माया गरिदिनु ल। गर्मी चाहिँ एकदमै बढेको छ है, एकदमै भन्दा पनि के भन्ने पुरै नगरौँ के साथीहरू, गर्मी त्यति साह्रो बढेको छ। त्यो पनि समलामा हो यार, मान्छेहरू सबैजना तलतिरबाट मधेसबाट समला घुम्न आउँछन्। के हो के गर्नु घुम्न आउँछन् थाहा छ? शीतल गर्नु। तर समलाको मान्छेलाई गर्मी छ यार। ल ए तर यस्तो हो, अब उनीहरू त अब गर्मीमा बस्दा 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 गरेर ठ्याक्कै समला आउँछन्, चिसो हुन्छ। कुनै कुनैलाई त जाडो पनि हुन्छ अरे हौ अहिले त। तर हामी यहीँको मान्छे भएर होला, त्यो गर्मी चाहिँ हुन्छ। तर उता डाँडातिर निस्क्यो भने चाहिँ गर्मी त्यति साह्रो हुँदैन। यता यता चाहिँ गर्मी ओभरै हुन्छ है गाइज। अनि मासतिर यो डाँडामा गयो भने चाहिँ गर्मी भन्ने फिटिक्कै हुँदैन है त। ल अब भरेतिर भेटौँ है त। गर्मीकै कारण मैले भेष पनि फुकालेर लाउने निर्णय गरेँ। ल हे तिमीहरूलाई ज्ञानी भएर चर्नु सक्दैनौ हँ? के हो पारा? ल यिनीहरूलाई पाल्न नि गाह्रै छ यार। तर अहिले त त्यति साह्रो खासै गाह्रो चाहिँ हुँदैन। अहिले चाहिँ हेर्नु न हरियाली हुन्छ नि त। अब हिउँद लाग्छ नि त्यतिखेर चाहिँ क्या घाँस हुँदैन एक चिसको पनि। गोठालो गर्नु चाहिँ नमजा हुन्छ त्यतिखेर, तर मजै हुन्छ, शीतल हुन्छ, गर्मी हुँदैन। ल ल खुल्ला ठाउँमा अहिले चाहिँ चरायो भने गर्मी हुन्छ क्या, त्यही भएर उफ तलतिर यता रुख घारी छ नि त, त्यही भएर त्यता लाँदैछु। ल गर्मीमा पनि चर्दैन नि त यिनीहरू, कुत्ताहरू हो क्या कुत्ता। ल माया ल ल ए नखाइ। अनि साथीहरू एउटा कुरा चाहिँ भन्नै बिर्सेछु क्या। कुरा के भन्दाखेरि नि, अब तपाईँहरूले चाहिँ नि एउटा काम गर्नु पर्यो होइन। के काम भन्दाखेरि मेरो च्यानललाई सब्सक्राइब गर्ने, अनि त्यसपछि भिडियोलाई लाइक गर्ने, अनि त्यसपछि कमेन्टहरू बिस्तारै गर्दै गर्नुहुन्छ, अनि फुल भिडियो हेर्ने है त। अनि त्यही हो, टिकटकमा पनि फलो गर्नु होला, सलाम राई छ मेरो आइडी।
है त। आज कस्तो अब खासै भिडियो बनाउन पनि अब के भन्नु र, खासै भिडियो बनाउनु पनि आउँदैन है गाइज। मेरो भिडियो कस्तो लाग्छ भनिदिनु होला। मेरो टिकटक आइडीमा चाहिँ हल्का कमेडी कमेडी टाइपको भिडियो आउँछ होइन, त्यहाँ हेरिदिनु होला, सबैले माया गरिदिनु होला, त्यो भन्न चाहन्छु। अनि मेरो बाख्राहरू चाहिँ भिरमा पसेको क्या, यता भिरतिर गयो। अब भिरमा गएपछि गाह्रो हुन्छ मलाई। गाइज अहिले कोलोङ झर्ना पनि एकदमै भाइरल छ नि, थाहा छ। त्यो पनि हाम्रो समला डाँडादेखि नजिकै पर्छ है, नजिकै पर्छ भन्दा नि लगभग अब हिँडेर गयो भने त्यस्तै एक घन्टामा पुगिहालिन्छ। अनि अब साधन तपाईँहरूसँग सवारी साधन छ भने त अब पुगिहालिन्छ छिटै। अनि धेरै मान्छे जस्तो चाहिँ यता कोलोङ झर्ना पुगेर चाहिँ यता समला डाँडा निस्किँदो रहेछ क्या, त्यो चाहिँ एकदम बेस्ट लाग्यो मलाई। अब एकैचोटिमा दुईवटा भ्यायो नि त। अब कोही त अब त्यहाँ एक दिन, अनि त्यसपछि एक ठाउँलाई एक दिन, अर्को ठाउँलाई एक दिन गरेर गर्दाखेरि चाहिँ मलाई बोल्न आएन केही। मेरो विचारमा चाहिँ मलाई चाहिँ अब मलाई लागेको चाहिँ एकै दिनमा एकैचोटि एक काम दुई पन्था भन्ने जस्तो क्या। अब एक दिनमै त्यहाँ पनि भ्यायो यहाँ पनि भ्यायो, त्यो चाहिँ राम्रो लाग्यो, राम्रो लाग्यो होइन, अब राम्रै लाग्ला सबैलाई। अघि पनि मैले माथि बाटोमा भेटेँ, यतैबाट सायद निस्किनु भएको होला कोलोङ झर्नाबाट। दुई तिनजना दिदीहरू हो कि बहिनीहरू हुनुहुन्थ्यो, आउँदै हुनुहुन्थ्यो, यतैबाट होला सायद, नत्र त यताबाट त अनि के गर्नु आउँछ होइन, त्यस्तै लाग्यो है त। अनि हाम्रो कोलोङ झर्ना चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ नि ठ्याक्कै समला डाँडा आउनुहोस्, अब समला डाँडा आउनुहोस्, त्यहाँ अब घुम्नुहोस्, अब खानुहोस्, रमाइलो गर्नुहोस्। त्यसपछि एउटा समलाको बरको बोट छ, बरगाछी छ, ठ्याक्कै बरगाछीबाट यता ठ्याक्कै एउटा छुटिन्छ बाटो हो, त्यता जानुहोस् अनि सिधै आउनुहोस्, अनि त्यसपछि तलतिर तलतिर जानुहोस्, अनि तलतिरबाट यता यो गाउँ भेटिन्छ, यो गाउँ। अनि त्यसपछि यताबाट यस्तो जानुहोस्, यो सानो खोला छ, त्यहाँबाट जानुहोस् जानुहोस् जानुहोस्, अनि यहाँ तल छ है, ए यहाँ तल होइन, यो खोला छ, यो ठुलो खोला हो यो। अनि त्यसपछि यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, हो यता माथि होला लगभग। मेरो विचारमा चाहिँ म नि पुगेको छु, एक दुईचोटि पुगेको छु, त्यहाँबाट पुगेको छैन क्या, त्यति थाहा चाहिँ छैन। अनि यता कटेजहरू पनि देखिरहेको थियो कता देखिएन हौ। अलिक म तलतिर जान्छु है त, यस्तो भिड छ क्या। यहाँबाट चाहिँ देखिँदो रहेछ। इस, दुईवटा रहेछ, अस्ति त एउटा मात्रै थियो, अहिले दुईवटा बनाएछ। मेरो बाख्राहरू। ल अब भरेतिर भेटौँ है त। गाइज मेरो बाख्रा चाहिँ लहरामा अल्झेछ। ओ my God, भिड छ क्या, ए हेर्नु त। बहिनी मै नि के भयो मेरो बेटियालाई? ल के भयो बाबु, खुट्टा अल्झ्यो? म निकालिदिन्छु। हेर्नु यो खुट्टा यस्तो अल्झेको छ क्या। बुइ।
यता जाने हो नि त कान्छा मिस्त्री नि त यस्तो अल्झाएको छ नि ल यस्तो हुन्छ क्या, डर हुन्छ नि। यस्तो दुःख गरेको पालेको, दुःख गरेर पालेको हुन्छ, के भयो होला भने यस्तो भिरमा क्या। हेर्नु न तलतिर पुरा भिड छ क्या, त्यही भएर भिरबाट चाहिँ अब निकाल्ने है त। आइज नि है यिनीहरूलाई त, आइज के आइज। यस्तो भिरमा काम गर्नुपर्छ है त। ऊ बाइक आयो है, उडेर आयो रोडमा। यहाँ तल यो चाहिँ रोड हो। ल हेर्नु है, यस्तो पसिना पसिनै पसिना बनायो यार। पसिना त यस्तै हो यार, नर्मल हो यो त। अझै काम गर्नुपर्छ। यस्तो पसिना आउँछ, गाह्रो छ है, गाह्रो। गाउँघरतिर एकदमै गाह्रो छ काम गरेर खानु। काम त के हो र, गोठालो गर्न चाहिँ यति गाह्रो छ भन्दा भने काम गर्नु कति गाह्रो होला झन्, सोच्नुहोस् त एकचोटि ठन्डा दिमागले। ए मेरो कपाल काटेको है गाइज, कस्तो छ, दामी छ। त्यही हो। ल अब मासु अब भरे भेटौँ है त। म बसेँ। आइया 12 छोरो 13 नाति नै, 12 छोरो 13 नाति बुढाको धोक्रो काँधै माथि। बाबुको जुङ्गा बन्धकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काखैमा राखी संसार दुलाएको, तिमीले त बिर्सेछौ। इमोसनल नहुनु है त। मेन पार्ट ठक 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 ठक। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रमको उमे मिस्टेक यार। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रमको माथि व्यर्थै गो। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रमको म माथि व्यर्थै गो। आएन गाइज, मिस्टेक भयो। एउटा कुरा तपाईँलाई मैले एउटा नयाँ कुरा चाहिँ देखाउनै बिर्सेछु क्या।
म पनि एक भलिबल, होइन, होइन। गाइज, म तपाईँहरूलाई एउटा नयाँ कुरा त देखाउनै बिर्सेछु क्या। मैले चाहिँ एउटा जर्सी छापेको छु है, छापेको छु होइन। कस्तो हुन्छ होइन, कस्तो छ, कस्तो छ, मलाई चाहिँ राम्रै लाग्यो, तपाईँहरूलाई कस्तो लाग्छ? म तपाईँहरूलाई देखाउन गइरहेको छु है त, है त। यहाँ बाख्राहरू छ। अनि म चाहिँ अब तपाईँलाई मेरो नयाँ जर्सी चाहिँ देखाउन गइरहेको छु है त। कस्तो छ? नयाँ भर्खर छापेको है त। कस्तो छ गाइज? ए, यता यता रहेछ। देखिरहेको इ। नयाँ जर्सी कस्तो छ भनिदिनुहोस् न। आइज बा, खालि यिनीहरू चाहिँ कता कता जानु बाहेक आउँदैन त हौ। यहाँनिर ल। ल। कस्तो राम्रो चरेको यहाँ त, झ्याम कि झ्याम मेरै अगाडितिर। यति नै छ मेरो बाख्राहरू चाहिँ। यहाँ चाहिँ कस्तो शीतल छ, शीतल। ए ल। कति धेरै हो आमा। उइ। यो के हो? ए, रुखैभरि छ त। आमामामामा। बाफ्रे, बाफ्रे, बाफ्रे। के हो यो? चमत्कार। अर्को खालकोहरू पनि रहेछ। सो गाइज, गर्मी चाहिँ अति भइरहेछ यार। अब चाहिँ बाख्राहरू घर लाने बेला हुन लाग्दैछ होइन, हुन लाग्यो अब त। त्यस्तै 3:30, ए, 2:30 चाहिँ हुँदैछ। अब 3 बजे चाहिँ म लान्छु घर। अनि त्यही हो। अब यो म चाहिँ यो भिडियोलाई म यतातिर इन्ड गर्न चाहन्छु होइन। अनि गर्मीले सकेको छैन क्या, एकदमै गर्मी भइरहेछ नि, त्यही भएर यो भिडियोले चाहिँ म यतातिर इन्ड गर्न चाहन्छु। Thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा। अनि लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला होइन। होइन। Thank you so much. Thanks for watching. अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नुहोला। अनि लाइक, कमेन्ट त अब त्यही भइहाल्छ। अनि त्यही हो, अब भेट्नुपर्छ अर्को नयाँ भिडियोमा। त्यतिन्जेलको लागि चाहिँ बाई बाई गाइज।